हेलो, नमस्कार अनि अस्सलाम वालेकुम। यहाँहरू सबैजनालाई हाम्रो रोयल रिकन्डिसनको युट्युब च्यानलमा स्वागत छ। त के छ हाम्रो सब्सक्राइबर साथीहरू, आयो हाम्रो सबैजना साथीहरू सन्चै आरामै हुनुहुन्छ होला। र मैले आज तपाईँहरूमा फेरि नयाँ एउटा भिडियो लिएर आएको छु। हामीसँग अहिले केही लेटेस्ट लेटेस्ट बाइकहरू अस्तिको भिडियोपछि लगभग चार पाँचवटा बाइकहरू अपडेट भएको छ। म तपाईँहरूलाई त्यो बाइक सरर देखाउन गइरहेको छु, भिडियो हेर्नुहोला। र यहाँ निर्माण सम्बन्धीको काम भइरहेको छ। यसरी यहाँ ब्लकहरू ल्याएर सबै थुपारिसकेको छ। यहाँबाट लगभग काम तपाईँहरूले हेर्नुभयो भने फुटपाथको काम यहाँसम्म आइसकेको छ है त। अब हाम्रो यो फुटपाथ पनि नाली, पोहोर नाली पनि एकदम दामी हुनेछ। र हामीले पनि यो एक्स्ट्रा बाहिर निस्केको बारहरू हटाएर यसलाई सानो गर्नको लागि कटिङको काम भइरहेको छ है। यसरी यो दुइटै हटाइदिएर पहिला फुटपाथ बिछाइसकेपछि आफ्नो ठाउँ अब यो लेभल बराबर आफ्नो एरियामा मात्रै लाउने, त्योभन्दा माथि चाहिँ हामीले पनि नलाएर सरकारलाई सहयोग गर्ने हामीले पनि प्रतिबद्धता जनाएको छौँ। अब हुनलाई यहीँ नालीसम्म मात्रै फुटपाथ लाउने, यो एरिया आफ्नो इच्छा, लाए पनि भयो नलाए पनि भयो भन्ने खालको कुरा आएको थियो। ऊ त्यहाँनिर हेर्नुभयो भने ऊ त्यो पेटीमा हेर्नुहोस् त, त्यहाँसम्म मात्रै लाग्ने नालीको एरिया है। तर हामीले चाहिँ भरसक यहीँ कुनासम्मै लगाएर ठ्याक्क राम्रो बनाउने भन्ने हाम्रो योजना छ र त्यसैको लागि यहाँ कटिङ भइरहेको छ। अब यो पनि फालेर अब ठ्याक्क बनाउने हाम्रो योजना छ र यहाँ बनिसकेपछि कस्तो हुन्छ म त्यो तपाईँहरूलाई देखाउनेछु। र आज चाहिँ हामीसँग लेटेस्ट अपडेट भएको बाइकहरू म तपाईँहरूलाई सर्व देखाउन गइरहेको छु है त। ल, अस्तिको भिडियो पछि अपडेट भएको बाइक भनेको एउटा यो हामीसँग FZS V2 2022 मोडलको रेड कलरमा आएको छ, एकदमै बवाल फ्रेस कन्डिसनमा। 22को निकालेको चाहिँ यो 2023 सालमा, तर तपाईँहरूलाई 22को अन्तिममा निकालेको। टायरहरू राम्रो छ, पछाडिको टायर राम्रो छ, अगाडिको टायर राम्रो छ, लुक एकदम बवाल फ्रेस। रनिङ यसको जम्मा लगभग 15-16 हजार किलोमिटर मात्रै गुडेको छ है। मैले तपाईँहरूलाई यहाँ स्याट्ट हेरेर देखाइदिएँ, 15,341 किलोमिटर है। यो दामी FZS V2 यदि तपाईँहरूलाई चाहिन्छ भने रोयल रिकन्डिसनले दिनेछ मात्र 2,40,000मा। बाइक एकदमै बवाल फ्रेस छ है, नयाँ बराबर छ, लाउरेले चढेको FZS V2 है। एउटा यो अपडेट भयो हामीसँग। र त्यसपछि एउटा यो 16 मोडलको 220 मैले देखाएँ देखाएन कुन्नि, कन्फ्युज भयो, नदेखाएको भए हेर्नुहोस्। यो 2016 मोडलको बाइक, यो पनि बवाल फ्रेस छ है, कन्डिसन राम्रो छ। यो 2016 मोडलको 220 पल्सर यदि तपाईँहरूलाई चाहिन्छ भनेदेखि रोयल रिकन्डिसनले दिनेछ तपाईँहरूलाई। कतिमा भन्दा मात्र 1,25,000 है। टायर यसको हेर्नुहोस्, अगाडिको टायर कुनासम्म ननिस्केको, पछाडिको पनि न्यू टायर है। यसको लुक्समा लगभग 4-5 हजार खर्च गरेको छ, नयाँ मोडलको बनाएको छ। टायरमा यसको लगभग 8,000को अगाडि पछाडिको दुईवटा न्यू टायरको सेट चेन्ज गरेको छ है। त्यसैमा लगभग 12-15 हजार खर्च भइसकेको छ। यो 1.25मा तपाईँहरूलाई एकदमै मिलाएर पाउने बाइक हो है त, जति हिसाबको यसमा खर्च गरेको छ। यो 220 1.25मा, त्यो पनि 82को अन्तिमसम्म ट्याक्स क्लियर गरेर पाइने है त। यो भयो। त्यसपछि हाम्रो अपडेट भएको मध्ये तपाईँहरूलाई यो होन्डा साइन पनि आएको छ हामीसँग। यो एउटा लु 41 पाएको 2018 मोडलको दामी कन्डिसनको होन्डा साइन पनि हामीसँग आएको छ है। लुक्सहरू फ्रेस, गाडी एकदम बवाल fresh, new looks, new sticker सहित आउने यो 18 मोडलको होन्डाको साइन बाइक यो तपाईँहरूलाई चाहिन्छ भने रोयल रिकन्डिसनले दिनेछ 1,40,000मा। 1,40,000मा सर्भिसिङ, हेलमेट, इन्जिन वारेन्टी सहित पाइने। यसको चाहिँ सिट कभर अरू सबै राम्रो भएको छ, यसको सिट कभर मात्रै चेन्ज गर्नु छ। यो सिट कभर पनि तपाईँहरूलाई हामीले चेन्ज गराएर दिनेछौँ है त। यो 18 मोडलको होन्डा साइन यदि तपाईँहरूलाई चाहिएको छ भने यो पनि हामीसँग एभाइलेबल छ है। यसरी हामीसँग थुप्रो एनएसहरू, बाइकहरू अरू पनि एभाइलेबल छन् र अरू अझै दुई चारवटा बाइकहरू भोलि पर्सिमा प्लस हुने बाइकहरू पनि छन्। यदि तिनी बाइकहरू आयो भने म तपाईँहरूलाई त्यो पनि सबै देखाउनेछु। हाम्रो युट्युब च्यानललाई सबैजनाले यसै गरी माया गरिराख्नु होला। अब म तपाईँहरूमाझ फेरि अर्को 18 मोडलको व्हाइट कलरको FZ 250 पनि हामीसँग लगभग आज भोलिमा अपडेट हुँदैछ। तिनी बाइकहरू अपडेट भएपछि फेरि भिडियो बनाएर हाल्नेछु है त।